जसले दोहोरो नागरिकता लिएको विषय र उनले स्वघोषित रूपमा आफैलाई जगतगुरु बनाएको विषयमा हामीले आवाज उठाएकै हौँ। ती मान्छेका पृष्ठभूमिका बारेमा भन्नुपर्दा उनी सही आचरणमा थिएनन् भन्ने लाग्छ। कृष्णबहादुर गिरीलाई योभन्दा अगाडि पनि आरोप लगाइएको थियो। उहाँले त्यो बेडबाट उहाँले बोल्न सक्ने त्यो टाटो स्वर लिँदा कतै उहाँ बिरामी होइन कि भन्ने भान आम पब्लिकसँगै म पनि त्यतातिर जानुपर्ने लम्किने बेला आयो कि तपाईँले कुनै चेलीबेटीको अस्मितामाथि खेल्न पाउनुहुन्न र तपाईँ यदि निर्दोष हुनुहुन्छ भने तपाईँलाई न्याय पाउनुपर्छ। जगतगुरु नेपालमा एकजना मात्र आधिकारिक व्यक्तित्व हुनुहुन्छ बाल सन्त मोहन शरण देवाचार्य श्री महाराज। अब अहिले एउटा मैले मिडियामा देखेँ गुरु र चेला एउटै चाला अनि दुइटैको बाबा भेट होला खोरमा भनेर पनि लेखेको देखेँ मैले। यहाँले भने जस्तो म उहाँलाई चुनौती दिएर भन्न सक्छु, उहाँले कहीँ सम्पूर्णानन्द विश्वविद्यालयबाट उहाँले विद्यावारिधि हासिल गर्नुभएको छैन। अब यो सबै कुराले गर्दा भूसमाधि पनि गलत हो भनेर उहाँका जिम्मेवार मान्छेहरूले आइसकेको हुनाले यसमा अनुसन्धान हुनुपर्छ। उहाँलाई जहाँ भूसमाधि गरिएको थियो उहाँ त्यहाँबाट ओहोरदोहोर गर्ने बाटो थियो, पर्खाल भत्किएको थियो आदि इत्यादि भनेर फोटोहरू आएका थिए। त्यो फोटोहरू हामीसँग पनि सुरक्षित छन् र पशुपति भेदका मूल मूल ठाउँका फोटोहरू बाहिर सार्वजनिक गर्नुभयो हिजो।
सागर थापाजी, उहाँलाई स्वागत छ पिएनपी खबर।
नमस्कार।
अब जसरी धार्मिक विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाउँदै आउनु भएको छ विश्व हिन्दू युवा सङ्घ, अन्तर्राष्ट्रिय समिति, विश्व हिन्दू महासङ्घ लगायतले, अब तपाईँहरूले यसरी विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाइरहँदा यसबिचमा विभिन्न बाबा माताहरूको काण्डहरू पनि बाहिर आए, केही काण्डहरू तपाईँहरू आफैले पनि बाहिर ल्याउनु भयो। यतिखेर चाहिँ सिद्ध बाबा भनिने कृष्णदास गिरीको काण्ड बाहिर आइरहेको छ, बलात्कारको आरोप लगाइरहेको सन्दर्भमा चाहिँ विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ, अन्तर्राष्ट्रिय समिति चाहिँ यतिखेर किन चुप लाएर बसेको छ, किन मौन बसिरहेको छ?
होइन, हेर्नुहोस्, अब सबभन्दा पहिला यहाँले प्रश्न उठाउनुभयो जुन अहिले सुनसरीको चतराधाममा रहेको आश्रम सञ्चालन गरे बसेको सोलुखुम्बु जिल्ला जुबु गाउँपालिका वडा नम्बर 1 मा उनको घर भएका कृष्णबहादुर गिरी, जसले दोहोरो नागरिकता लिएको विषय र उनले स्वघोषित रूपमा आफैलाई जगतगुरु बनाएको विषयमा हामीले आवाज उठाएकै हौँ। निश्चय नै हामीले
होइन, विगतमा जुन किसिमले आवाज उठाउनु भयो, तर अहिले बलात्कारको आरोप लागिसकेपछि चाहिँ किन चुप लाएर बसिरहनु भएको छ तपाईँहरू?
हामी चुप लागेर बसेका छैनौँ। एउटा कुरा के हुन्छ भने जब बलात्कार भयो भनिसकेपछि एक महिनाभन्दा लामो समयपछि कुनै चेलीले आफूलाई बलात्कार गरेको अभियोग लगाएर त्यहाँ कानुनी रूपमै उनी उजुरी लिएर गइसकेको र सम्मानित अदालतले उनलाई पक्राउ पुर्जी जारी भएर अदालतबाट उनी विराट नर्सिङ होम विराटनगरमा उपचार रहेकै अवस्थामा त्यहाँबाट अदालतमा लगेर म्याद थप गरेर अहिले प्रहरीद्वारा न्यायिक हिरासतमा राखेर अनुसन्धान हुँदै गरेको बखतमा हामी चुप लागेर बसेको होइन, हामीले हाम्रो धारणा योभन्दा अगाडि पनि ल्याइसकेका छौँ। जहाँसम्म मैले यहाँलाई जोड्न चाहेँ, उनी कृष्णबहादुर गिरी उफ आफूलाई जगतगुरु सिद्ध बाबा जे भनिएका छन् ती मान्छेका पृष्ठभूमिका बारेमा भन्नुपर्दा उनी सही आचरणमा थिएनन् भन्ने लाग्छ। तथापि यो बलात्कार जस्तो यो जघन्य अपराध जुन किसिमको उनीमाथि आएको छ, अब त्यो कुरामा चाहिँ के भन्दा प्रहरी अनुसन्धान आउला। अब ती महिलाले आफूलाई बलात्कार भएको भन्ने जे महिला आइरहेका छन् तिनी महिला अहिलेसम्म उनको अनुहार त मैले देख्न पाएको छैन, तर पनि यो बलात्कार जस्तो कुरा आइसकेपछि गम्भीर अनुसन्धान हुनुपर्छ। किनकि कृष्णबहादुर गिरीलाई योभन्दा अगाडि पनि आरोप लगाइएको थियो भनेर मैले सञ्चार माध्यम कान्तिपुरहरू जस्ता सञ्चार माध्यमबाट देखेँ र मैले पढ्न पाएँ। जस्ता यी घटनाहरूको पछाडि एकपछि अर्को घटना गर्दै कृष्णबहादुर गिरीमाथि मात्र किन प्रश्न उठ्छ र उनी सही थिएनन् कि भन्ने भान हामीले उठाउँदै आएका थियौँ। र आज यो कुराले फेरि बलात्कार जस्तो कुरा आइसकेपछि प्रहरी अनुसन्धानलाई प्रभाव पार्ने वा कानुनको नजरमा हामी आफैले फैसला गर्ने कुरा हुँदैन भन्ने हिसाबले केही हदसम्म हामी यसबारेमा मौन बसेका हौँ। तथापि यो घटनालाई लिएर एउटा गेरु वस्त्रधारी अथवा भगवा लुगा लगाएको एउटा सन्त महन्त आफूलाई भन्न रुचाउने व्यक्तिबाट घटिएको वा घटाइएको घटना हो भने पनि यो निन्दनीय छ। अर्को कुरा यहाँलाई म यो जोडिहालौँ, उहाँको आश्रम आज विश्वविद्यालय होइन, उहाँको आश्रम कुनै गुरुकुल होइन, त्यहाँ पनि अन्य असङ्ख्य जारीहरू बस्नुभएको छ भन्ने कुरा सुन्नमा आएको छ, सञ्चार माध्यमबाट आएको छ।
चतरा स्थित आश्रममा
आश्रममा यदि त्यो के कारणले उहाँले त्यसरी जम्मा गरेर राख्नु भएको छ, उहाँले भन्नुहोला मेरा चेलीहरू हुन्, के को प्रश्न उठाउने भनेर पनि प्रश्न आउला। तर उहाँहरू सबै आदरणीय भक्तवत्सलहरू जो जो उहाँ बस्नुभएको छ, हामीले गुरुकुलको पद्धतिलाई पनि अङ्गीकार गर्नुपर्छ, सम्मान गर्नुपर्छ। अब यस्तो विवाद आइसकेपछि अनुसन्धानलाई प्रभाव गर्ने किसिमले आफ्नै किसिमको व्याख्या गर्ने काम नगरौँ, सबै चेलीबेटीहरूले पनि सहयोग गरौँ। यदि उहाँ कृष्णबहादुर गिरी दोषी हुनुहुन्छ भने कानुनको नजरबाट उहाँले उन्मुक्ति पाउनु हुँदैन र उहाँ निर्दोष हुनुहुन्छ भने
दोषी भएको त सार्वजनिक भएका विभिन्न अडियो प्रमाणले पनि त्यो पुष्टि गर्छ नि।
होइन। उहाँले अब यस्तो कुरा हेर्नुहोस् है, कस्तो अचम्म छ सन्दीपजी। विशेष रूपमा उहाँले भन्नुभयो अडियो कुरो सार्वजनिक भइसकेपछि उहाँले जो अब मलाई यहाँ अचम्म लाग्दो कुरा, कतिलाई दुःख लाग्ला यो कुरा भनिरहँदा किन यति कुरा बोलियो भनेर पनि आउला। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति विश्व हिन्दू महासङ्घले त उहाँहरूको बारेमा बोल्नुपर्ने संस्थाले चाहिँ किन उहाँहरूको खेदो खोज्दै छ भन्ने कुरा पनि आउला। यहाँ धेरै मान्छेले धेरै टिका टिप्पणीको सामना गर्नु पर्ला, तर सत्य सत्य के कुरा हो भने जब उनले बोलेका संवादहरू जब सार्वजनिक भए, संवाद सार्वजनिक भएपछि उनी अस्पतालको जो आइसियु जस्तो एउटा अत्यन्त संवेदनशील क्षेत्रमा बसेर उपचार गरिरहेको व्यक्तित्वले उहाँ कृष्णबहादुर गिरीजी उफ आफूलाई सिद्ध बाबा भन्नुहुन्छ, त्यो सिद्ध बाबाले जो सिद्ध बाबा नै भनेर भन्यो भने पनि उहाँले त्यो बेडबाट उहाँले बोल्न सक्ने त्यो टाटो स्वर लिँदा कतै उहाँ बिरामी होइन कि भन्ने भान आम पब्लिकसँगै म पनि त्यतातिर जानुपर्ने लम्किने बेला आयो कि। अब जहाँसम्म अर्को यही सामाजिक सञ्जालबाट देखेँ रवि लामिछानेजीले त्यसलाई जुधाएर पनि कन्भर्ट गरेर सुनाउनु भयो, अनि आवाज होइन भन्ने आधार कहीँ देखिँदैन। हुन त प्रहरीको फेके अरू टेस्टहरू होला, अरू विभिन्न किसिमका विज्ञानले दिएका प्रविधिहरूको बारेमा टेस्ट होला, तथापि के भने त्यो महिलाले जसलाई फोन गर्न लगाइएको थियो भनेर जुन व्यक्ति फोन गरेका मान्छे पनि आइसकेपछि अब उहाँको फोन कन्भर्ट गरेर हेर्दा त सामान्य कुरा हो, 10 मिनटभित्र एउटा आम नागरिकले छुट्याउन सक्छ भने, तर यदि उहाँले त्यो कुरा पनि झुट बोल्नुभएको भने खबरदार कृष्णबहादुर गिरी तपाईँलाई सजिलो छैन। र तपाईँ सिद्ध बाबा हुनुहोस् वा जगतगुरु जेसुकै उपाधि लिएका भए पनि तपाईँले कुनै चेलीबेटीको अस्मितामाथि खेल्न पाउनुहुन्न र तपाईँ यदि निर्दोष हुनुहुन्छ भने तपाईँलाई न्याय पाउनुपर्छ। तर यहाँ शक्ति र आडका भरमा कसैले कुनै किसिमका गतिविधि गर्न पाइँदैन।
तपाईँहरू पनि जानुभएको थियो नि होइन त्यो एउटा कार्यक्रममा सुनसरीमा?
होइन, हामी कुम्भको बेलामा गएका थियौँ र कुम्भको बेलामा जाँदा पनि मैले मञ्चबाटै भनेको थिएँ, उहाँको दूरी लगभग त्यो मञ्च र कृष्णबहादुरजीको जुन उहाँको आलिसन जुन आश्रम भनिएको छ, जहाँ अहिले त त्यो सरकारी जग्गामा बनेको पृष्ठभूमि भइसकेको छ, सरकारले त्यसलाई हटाउनको लागि विभिन्न किसिमका कुरा पनि आएको छ। अब यतिखेर अर्को कुरा त्यहाँनिर बरा क्षेत्र नगरपालिकाले पनि त्यो क्षेत्र खाली गरेर त्यहाँ मन्त्रालय, प्रदेश स्तरीय मन्त्रालय राख्नको लागि त्यहाँको प्रदेश सरकारलाई अनुरोध पनि गरिसकेको अवस्था भएको हुनाले अब यस विषयमा थप कुरा बोलिरहनै परेन उहाँले कतिसम्मको अतिक्रमण गर्नुभएको थियो भन्ने कुरा। जहाँसम्म एउटा जगतगुरुको प्रसङ्ग छ, जगतगुरु नेपालमा एकजना मात्र आधिकारिक व्यक्तित्व हुनुहुन्छ बाल सन्त मोहन शरण देवाचार्य श्री महाराज, र अरू जगतगुरुहरू हाम्रो आस्था र विश्वासको कुरा हो। जगतगुरु भनेको पारीबाट आएर एउटा हवलदारले आइजिपी बनाएर बन्दैन र त्यसैले त्यो कुराको हामीले विरोध गरेका थियौँ। र हामीले कुनै पनि प्रचलित कानुन र नियम कसैलाई सरा बराबर लाग्छ, हुनेलाई चैन र सानालाई ऐन होइन, सबैलाई बराबर हुनुपर्छ। तपाईँकै मिडियाबाट मैले पूर्व सभामुखको बारेमा पनि यही कुरा बोलेको थिएँ, जसो ठुलालाई पनि ऐन लाग्छ, सानालाई पनि ऐन लाग्नुपर्छ, ठुलालाई छैन हुने।
पूर्व सभामुखको पनि त उहाँ गुरु हुनुहुँदो रहेछ नि,
पूर्व सभामुख मात्र होइन, हेर्नुहोस् पूर्व सभामुख पनि अब अहिले एउटा मैले मिडियामा देखेँ गुरु र चेला एउटै चाला अनि दुइटैको अब भेट होला खोरमा भनेर पनि लेखेको देखेँ मैले। अब यसमा त यो कुरा त अर्को कुरो पाटो होला, तर पनि यसमा हेर्नुहोस् अब जहाँसम्म मैले अर्को कुरा के यहाँलाई जोड्न चाहेँ भने यतिखेर उहाँका जाने कुरामा सामान्य व्यक्ति थिएनन्, देशका अन्तिम व्यक्तित्व राष्ट्र प्रमुखदेखि लिएर आएर अनि पूर्व प्रधानमन्त्रीहरूको त लर्को लाग्थ्यो। अनि पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापतिज्यू त आफ्नो मन्त्रीमण्डलका जिम्मेवार मन्त्रीहरू लिएर उहाँका लर्को लागेर पुग्नु भएको थियो। अब लाग्दैमा उहाँले के विश्वासले जानुभयो, उहाँको विश्वास मैले प्रश्न उठाउने होइन, तर विवादित छवि भयो।
पूर्व राजादेखि राष्ट्रपतिसम्म भेट्न जानु।
हे पूर्व राजाको प्रसङ्ग पनि अब यस्तो छ, पूर्व राजाले भेट्नुभएको भन्ने कुरा आधिकारिक अहिलेसम्म खुल्न सकेको छैन। पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, राष्ट्रपति र पूर्व राष्ट्रपति अनि त्यसै गरी अरू यहाँ मन्त्रीका अरू विभिन्न जिम्मेवार मान्छेहरू चाहिँ लर्को लागेर जाने र प्रदेश सरकारका जिम्मेवार मन्त्रीहरूले चाहिँ उहाँको कार्यक्रमलाई प्रमोट गरिदिने कामहरू भएको थियो। अब जस्तो एउटा कुरा हेर्नुहोस्, अब यो कस्तो हुन्छ भने हरेक कुराको एउटा झुटको सीमा हुन्छ क्या। अब एउटा ठुङ्सीले छोप्दा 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 कतै डोको भएर प्वाल पऱ्यो कि भन्ने भान मात्र हो। यतिखेर धर्म संस्कृति गेरु वस्त्रधारी हुँदैमा अनि आफूले कुनै शक्तिको आडमा यस्ता किसिमका गतिविधि गर्नु हुँदैन। र उहाँमा अर्को कुरा हेर्नुहोस्, यहाँनिर सम्पूर्णानन्द विश्वविद्यालयबाट उहाँले जहाँ डाक्टर गर्नुभएको छ, आचार्य गर्नुभएको छ, अरू विभिन्न किसिमका उपाधिहरू छन्। म यही तपाईँको सञ्चार माध्यमबाट उहाँलाई म आउँदैछु, यहाँले भने जस्तो म उहाँलाई चुनौती दिएर भन्न सक्छु, उहाँले कहीँ सम्पूर्णानन्द विश्वविद्यालयबाट उहाँले विद्यावारिधि हासिल गर्नुभएको छैन।
समाधिको पनि कुरा छ,
यो रेकर्ड सुरक्षित छ एकदम।
त्यो प्रमाण छ तपाईँसँग?
तपाईँहरूले चाहेको बखत हामीले यो प्रश्न उठाइरहेका छौँ। सम्पूर्णानन्द विश्वविद्यालयमा तपाईँहरू अहिले साइटमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ कृष्णबहादुर गिरी नाम गरेको मान्छे कहिले विद्यावारिधि हासिल गरेको देखिँदैन। अर्को कुरा यहाँसँग भूसमाधिको विषयमा यहाँले कोट्याइरहनु भएको छ। भूसमाधि भन्ने बित्तिकै विज्ञानका चुनौतीका प्रसङ्गहरू, धार्मिक विषय मात्र हुँदैन, यहाँ विज्ञान पनि सबैसँग सँगसँगै गएका हुन्छन्। अनि त्यहाँनिर उहाँले विभिन्न यति दिन बसेँ उति दिन बसेँ, उहाँकै सहोदर भाइले पनि यो कुरा भनिसक्यो गलत हो, उहाँले बाहिर निक्लिनुहुन्थ्यो भित्र आउनुहुन्थ्यो भन्ने कुरा पनि आइसकेको छ। अब यो सबै कुराले गर्दा भूसमाधि पनि गलत हो भनेर उहाँका जिम्मेवार मान्छेहरूले आइसकेको हुनाले यसमा अनुसन्धान हुनुपर्छ। उहाँले धर्मको नाममा जुन किसिमको विकृति विसङ्गति उठाउनु भएको छ, यो आज मैले बलात्कारको केसमा जोडिएर यो विषय भनेको होइन। यो बलात्कार भन्ने विषय जघन्य केस हो, यसको छानबिन होला, उचित कारबाही होला, कारबाही हुनुपर्छ। यदि निर्दोष हुनुभयो भने उहाँलाई सम्मान हुनुपर्छ, जसले उहाँलाई आरोप लगाएको छ त्यसलाई पनि कारबाही हुनुपर्छ। तर कारबाही कुनै किसिमको अनुसन्धान गर्ने प्रभावित हुने किसिमले कसैले हुल हुज्जत गर्ने अनि आफ्ना आफ्ना विश्वासमा मैले मेरा गुरु चाहिँ यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्छ छैन, मेरा पिताले मेरा बाबुले गरेका भए पनि यो गरे गलत हो भने गलत अनुसन्धान गर्न दिनुपर्छ। अनुसन्धानै गर्न नदिने किसिमको जुन पाटोहरू अवलम्बन जस्तो यसो अवलम्बन गरेर एउटा ढङ्गले आउन खोज्दैछ, यसको लागि हामीले निन्दा गर्नुपर्छ। र अनि उहाँले विगतदेखि अहिलेसम्म गरेका कुराहरूको बारेमा पनि अनुसन्धान हुनुपर्छ। उहाँले गरेको उहाँ सही हुनुहुन्छ हुनुहुन्न। अब हेर्नुहोस्, आजको केही दिन अगाडि मात्र कान्तिपुर दैनिकले विस्तृत विवरण रूपमा छापेको छ। उहाँले नेपाल सरकारले दिएको सिंहदरबार वैद्यखानाले दिएको औषधि लगेर लेबल च्यातेर पिसेर अनि कागज पट्टा पारेर उहाँले पैसामा त्यो औषधि बेच्नुहुन्थ्यो, पैसा कमाउनुहुन्थ्यो भनेपछि कतिसम्म छ। अनि अर्को कुरा कानुनले निषेध गरेको कुरा चाहिँ उहाँले जसरी अब सालको ऊहरू लिएर आएर उहाँले ल्याउनुहुन्थ्यो, उहाँका भाइ पक्रेपछि चुपचाप लागेर बस भनेर किसिमले भनियो भन्ने कुरा पनि जब कान्तिपुरले प्रकाशित गरेको छ, यदि सत्य थिएन भने खण्डन हुनुपर्थ्यो, त्यो अवस्था पनि अहिले यतिखेर देखिएको छैन। अब जहाँसम्म उहाँले उहाँका गतिविधिले यही कुरालाई संदिग्ध पार्छ, एउटा गुरु कतै हामीले सम्झिरहेको गुरु र तपाईँहरू जसले हेरिरहनु भएको छ तपाईँका गुरु, अनि म भन्न चाहन्छु म पनि उहाँको लागि भक्त हुन सकौँ, उहाँले सही आचरण गरेर हामीलाई देखाइदिनु भने पिताका पनि पिता, अनि सबैले भन्छौँ नि हामी गुरुबाट सत् आचरण सिक्नुपर्छ। त्यसैले यो गाली गलोचको विषय होइन, यसमा हामी सबैले आचरणमा सुधार हुनुपर्छ, न्याय पाउनुपर्छ, ती चेलीले पनि न्याय पाउनुपर्छ अनि कृष्णबहादुर उप सिद्ध बाबाले पनि न्याय पाउनुपर्छ। तर यहाँनिर घटनालाई अतिरञ्जित गर्ने अनि अस्पतालको बेडमा बसेर अन्तर्वार्ता दिने त्यति गरेर यो घटनालाई तोडमोड गर्न सकिँदैन। किनकि यदि सकिँदो हो त पूर्व सभामुखले पनि नर्विक हस्पिटलको बेडमा बसेर तोडमोड गर्न सक्नुहुन्थ्यो होला। रोशनीजीले गएर होइन भन्दा पनि त कारवाही भयो नि, त्यसैले त्यो काम पनि भोलि भोग्नुपर्ने सक्ने अवस्था रहन्छ। त्यसैले पनि अर्को कुरा चाहिँ यो नगरपालिकाले जहाँसम्म उहाँको आश्रमलाई सरकारीकरण गर्ने जुन नियतका साथ आएको छ, धार्मिक संस्थाले निर्माण भइसकेको चिजलाई धार्मिक रूपमै रहन दिनुपर्छ, यो हाम्रो आग्रह उहाँलाई। त्यसलाई बरु के कसो गरेर संरक्षण गर्न सकिन्छ, एउटा नगरपालिकाले एउटा सबै संयन्त्रलाई राखेर छलफल चलाओस्, तर त्यसलाई जसरी एउटा गुरुलाई अहिले सरकारी नियन्त्रणमा आउने बित्तिकै यसलाई गलत रूपमा प्रयोग गर्ने काम नगरियोस् भन्ने पनि मेरो आग्रह हो।
अब जस्तो यहाँले अघि पनि भनिहाल्नुभयो, कृष्णबहादुर महरा जस्तै विभिन्न ट्विस्ट ल्याएर मोड्दैमा चाहिँ यो घटना लुक्ने छैन भनेर, तपाईँहरू पनि यो विभिन्न प्रमाण छ भन्नुभयो, त्यो प्रमाण लिएर चाहिँ सम्बन्धित निकायसम्म जानु भएन?
होइन, हामीले दोहोरो नागरिकताको विषयमा सम्बन्धित निकायमा गएका छौँ। हामीले दोहोरो नागरिकताको विषयमा छानबिन हुनुपर्छ भन्यौँ र त्यो विषयमा अहिले पनि त्यसको विषयमा न्यायिक रूपमा प्रक्रियामै छौँ हामी र कानुनी प्रश्न उठाएका छौँ, कानुनी त्यस विषयमा प्रश्न उठि नै रहेको छ। अब बलात्कारको बेलामा आएपछि कोही खाल्टोमा पर्यो भनेर त्यसलाई लगेर थिच्ने होइन, अनुसन्धानलाई कसरी हुन्छ सहज रूपमा निकास दिने भन्ने हिसाबले हामी त्यसलाई नगरेका हौँ। तर उहाँको विरोधमा सङ्कलित रहेका उहाँले गरेका कर्तुतहरूले उहाँलाई कर्तुतबाट उन्मुक्ति दिने चाहना चाहिँ होइन। त्यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोस्। हामी यो बलात्कार जस्तो जघन्य मुद्दा आइसकेको हुनाले उहाँमाथि मात्र नभएर तमाम सन्तमन्त साधुहरूमाथिको प्रश्न उठेको हुनाले यसको निराकरण निस्किनुपर्छ भन्ने मेरो मान्यता हो।
यो भूसमाधिको विषयमा जस्तो तपाईँहरू कुम्भ मेलामा पनि जाँदाखेरि त्यहाँ केही गडबड केही भएको भन्ने कुरा तपाईँहरूले पनि जानकारी पाउनु भएको छ?
हैन, भूसमाधि चाहिँ यो कुम्भभन्दा अगाडिकै कुरा हो। हेर्नुहोस् होइन, उहाँले पोखरा र सतरामा दुईचोटि कुम्भ जुन भूसमाधि लिनुभयो अनि भारतमा पनि लिएको भन्ने कुराहरू आयो। अब भूसमाधिमा आफैमा विवादित रहेको विषय हो, तर अब त्यो विषय चाहिँ के हो भने उहाँ बाहिर निस्कनुभयो, उहाँका चिजहरू त्यो पहिले जाँदाको टिकाहरू थिएनन् आदि इत्यादि धेरै कुराहरू पनि प्रश्न उठेका छन्। अब यो विषय चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गर्नुपर्ने विषय हुनसक्छ। यो पछाडि यसको विषयमा पनि न्यायिक अनुसन्धान हुनैपर्छ।
अलिकति यो दर्शकहरूले बुझ्ने गरी चाहिँ अलिकति के कस्तो हो त्यो भूसमाधिको क्रममा के के भएको थियो त्यो अलिकति बताइदिनु।
है। अब हेर्नुहोस्, म भूसमाधिमा सहभागी त थिइनँ, तर के भने भूसमाधिमा सहभागी भएका उहाँकै परिवारको सदस्य अनि उहाँलाई सहयोग गर्ने गुरुजनहरूबाट हामीले पाएको जानकारी अनुसार चाहिँ उहाँलाई जहाँ भूसमाधि गरिएको थियो उहाँ त्यहाँबाट ओहोरदोहोर गर्ने बाटो थियो, पर्खाल भत्किएको थियो आदि इत्यादि भनेर फोटोहरू आएका थिए। त्यो फोटोहरू हामीसँग पनि सुरक्षित छन्। ती विषयहरू पनि गम्भीर रूपमा प्रश्न उठेकै हुन्। र अब गम्भीर प्रश्न उठेपछि त्यो विषयको एउटा छानबिन हुन अघि नै मैले यहाँलाई निवेदन गरेँ, राष्ट्रपतिदेखि प्रधानमन्त्री हुँदै मन्त्रीसम्म अनि सरकार प्रदेश सरकारदेखि सुरक्षाका अङ्गका प्रमुखहरूसम्म उहाँको प्रभाव भएको हुनाले उहाँले त्यो प्रभावले कतै काम गर्यो कि हामीले उठाएको प्रश्नले काम गरिरहेको थिएन। अब यो विषय अलिक कमजोर भएको बेला उठाएर कसैलाई घचघचाएर त्यसलाई सिद्धाउनै पर्छ भन्ने पनि होइन। अब यो विषय उठेपछि यसको पहिला कानुनी निराकरणको बाटो सम्झौँ, अनि त्यसपछि यो विषय पनि आउनुपर्छ है। उहाँले गर्नुभएको धर्ममा विकृति विसङ्गति ल्याएर उहाँले लुट्न पाउनुहुन्न र कसैले भूसमाधि, यहाँ अर्को कुरा पनि विज्ञानको कुरा आयो, 9 घन्टा मात्र बसेर देखायौँ भने हामी सधैँ दास हुन्छौँ भनेर चिकित्सकहरूले भनेको अवस्था पनि हो। त्यसैले उहाँले 9 घन्टासम्म खुला रूपमा आएर बसेर देखाइदिन सक्ने अवस्था उहाँसँग छ कि छैन त्यो पनि उहाँले सोध्नुपर्छ। म तपाईँको सञ्चार माध्यमबाट उहाँबाट आग्रह गर्छौँ, यी कुराहरू भोलि बसेर सल्लाह गरौँला, के कस्ता विषयहरू छन्, गम्भीर छन्, उहाँले प्रश्नको जवाफ दिनैपर्छ। उहाँको दोहोरो नागरिकताको प्रणाली जस्तो उमेर ढाँटेर नागरिकता निकाल्न पाइन्न, तर एउटा नामबाट नागरिकता निकालेर अर्को नाम चाहिँ के भने सामान्यतया उहाँ चाहिँ त्यो जब उहाँ गेरु वेशधारी भएपछि उहाँ हिजो कृष्णबहादुर गिरीको नाममा उहाँले नागरिकता लिनुभएको थियो भने अब पछिल्लोचोटि उहाँले लिएको नागरिकता चाहिँ वैष्णव कृष्णदास महाराजको नाममा लिएको नागरिकता चाहिँ ठिक छ, एउटा व्यक्तिले दोहोरो नागरिकता, तर उहाँले उमेर किन ढाँट्नुभयो? एउटामा 30 साल अर्कोमा 31 साल भनेपछि यो नेपालको नागरिकता ऐनको बरखिलाफ हो। नागरिकता ऐनले तपाईँले र मैले यतिखेर त्यो दोहोरो नागरिकता
जस्तो उहाँ जुन उच्च राजनीतिक तहका व्यक्तित्वसँग जुन किसिमको घुलमिल छ नि, त्यही कारण यो दोहोरो नागरिकता लिन सम्भव भएको उहाँ
होइन, नागरिकता त दोहोरो हेर्नुहोस्, यहाँनिर जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराजश्रीले पनि पहिला आफ्नो अर्को आफ्नो थरको नामबाट लिनुभएको थियो भने जगद्गुरु, तर नागरिकतामा बाउ पिता माता आता इत्यादि सबै कुराको उहाँको जन्ममिति सही हुनुपर्छ, उहाँको ठेगाना त्यही अनुसारको हुनुपर्छ।
त्यहाँ फरक देखियो।
तर उहाँले फरक मात्र देखिएको होइन, उहाँले दोहोरो नागरिकता चलाएका कारणहरू पनि छन्। उहाँले पछिल्लो नागरिकता लिएपछि पहिलो नागरिकता उहाँले घर जग्गाको कारोबार गर्नुभएको छ। उहाँले आफ्नो बहिनीलाई जग्गा बेच्दा भाइलाई दिएको, भाइलाई त्यो पुरानो नागरिकताबाट काम भएको छ। उहाँले भाइलाई दिएको रकमको चेक दिनुभएको थियो, जुन चेक उहाँले दिएको, उहाँको माइलो भाइलाई दिएको चेक चाहिँ उहाँले यो चेक मेरो हराएको भनेर जब दाबी गर्नुभयो, त्यसपछि उहाँको भाइले उहाँको विरुद्धमा सम्मानित अदालतमा मुद्दा दायर गर्नुभयो र काठमाडौँ जिल्ला अदालतले उहाँलाई दोषी ठहर पनि गर्यो र त्यसपछि उहाँ तत्काल उच्च अदालतमा जानुभयो। उच्च अदालतले त उहाँलाई त्यो प्रमाणकै आधारमा फेरि फैसला आउँछ भनेपछि उहाँले भाइसँग मिलापत्र गरेर उहाँहरूको मिलापत्र भएको, उहाँले अदालतकै नजरमा पनि उहाँले गलत गर्नुभएको। अब यहाँको उनीहरूकै परिवारका सदस्य अनुसारको भन्ने हो भने उहाँले सोलुखुम्बुको जुबुमा उहाँले जग्गाको सिमानाको विवाद हुँदा उहाँले छिमेकीलाई कुटेर भाग्नुभयो अनि उहाँलाई अदालतले दोषी ठहर गरेको थियो भन्ने कुरा पनि अहिले सञ्चार माध्यमबाट आएको छ। यदि उहाँलाई दोषी ठहर गरेको हो भने त्यो बेलादेखि अहिलेसम्म उहाँलाई कसरी संरक्षण भयो, किन कारवाही भएन, यी कुराहरू पनि जस्तो अहिले त एउटा अदालतबाट दोषी ठहर भएको मान्छेलाई कारवाही हुने एउटा परम्परा पनि सुरु भएको छ, लगेर पुरानो कैद सजाय भोग्ने व्यवस्था पनि छ। अब योबाट पनि उहाँले उन्मुक्ति पाएर आएको हो कि भन्ने कुरा चाहिँ आम मिडियाबाट आएको हुनाले यस विषयमा पनि अब सम्बन्धित निकायले जसले यो फैसला कार्यान्वयन गर्ने अङ्ग छ त्यसले पनि अब गम्भीर भएर सोचोस् र कारवाही गर्नेतर्फ ध्यान दियोस्। र अर्को कुरा सम्पत्ति शुद्धिकरणका कुराहरू पनि छन्, सम्पत्तिको पनि आमूल चेन्जहरू देखिएका छन्। एउटा सन्त मन्तले कति सम्पत्ति जम्मा हुने, कस्तो किसिमको सम्पत्ति हुने, कस्तो किसिमको प्रकार हुने। अब हेर्नुहोस्, यतिखेर अचम्म लाग्छ कि जब उहाँमाथि प्रश्न पटक पटकको प्रश्न उठेको छ, राज्यले सुरक्षा दिनुपर्छ, के को थ्रेट थियो र उहाँलाई? राज्यले एउटा उत्कृष्ट किसिमको सुरक्षा थियो। जो आधिकारिक जगतगुरुलाई प्रहरी जवानको सुरक्षा हुन्छ अनि जो विवादित छवि बनेका आएका प्रहरी हवलदारको कमानमा सुरक्षा हुन्छ। त्यसैले पनि यो चाहिँ के हो भन्दाखेरि उहाँसँग ठुलो आशीर्वाद पदहरूको जुन उहाँलाई संरक्षण थियो त्यो संरक्षण हो भन्ने कुरामा अब दुई मत हुँदैन। तर पनि अब संरक्षणकै कुरा गर्नुहुन्छ भने सभामुखसँग त स्कर्टिङ पनि थियो। अब त्यस्तो विशेष सुरक्षा लिएर बसेको मान्छे त आज साँच्चै उहाँलाई दुःखको साथ भन्नुपर्छ, उहाँले अब अदालतले कुरालाई गरिसकेको अवस्थामा उहाँलाई पूर्वपक्ष समेत पुर्याइसकेको अवस्थाले भोलि अदालतले उहाँलाई दोषी बनाउन सक्ने बाटो पनि होला। तर अहिले पनि अब कृष्णबहादुर महाराजले हस्पिटलको बेडमा बसेर होइन, उहाँ अदालतकै कठघरा उभिएर आफूले गलत गरेको हो भने गलत भनेर म सचिन्छु भनेर एउटा गुरुले भनेर सत्कर्म बाटो देखाइदिनु भयो भने सम्पूर्ण राम्रो हुन्छ। र म तपाईँको मिडियाबाट फेरि पनि भने त यो कसैलाई कसैलाई इङ्कित गर्ने हाम्रो चाहना होइन। तपाईँ सम्पूर्ण भक्तहरू, तपाईँहरूसँग कृष्णबहादुर गिरीजीको भक्तहरूसँगै म पनि छु, म पनि एउटा भक्तको रूपमा सम्झनुहोस्, तर उहाँलाई न्यायिक छानबिन गर्न तपाईँ हामीले सहयोग गरौँ। होइन भने बलात्कारको नाममा संरक्षण गर्ने र गेरु वस्त्रधारी गरेरले कस्तो किसिमले यो हाम्रो धर्ममा लुट्ने प्रविधि हुन्छ भने त्यसको अन्त्य हुनैपर्छ।
अब यो घटना त अहिले बाहिर आयो, विगतमा पनि यस्ता घटनाहरू थुप्रै भएका होलान्। अहिले पनि विभिन्न बाबा अथवा भनौँ माता विभिन्न किसिमको पदहरू छन् नि, अब यस्ता घटना त घटि नै रहेका होलान् नि। तपाईँहरूको जिम्मेवारी रहँदैन यस्ता विकृत घटनाहरूलाई चाहिँ बाहिर ल्याउनको लागि?
अब हेर्नुहोस् न, यस्तो हुन्छ क्या, सहमतिमा कतिपय कुराहरू भइरहेको हुन्छन् क्या उहाँहरूको। अब एक महिना पछि आएर मलाई बलात्कार भयो भनेर आउने व्यक्ति पो कति सही हो?
यो कुरा पनि त गम्भीर छ नि, होइन? कुनै पनि बिचमा उहाँलाई बलात्कार भइसकेपछि उहाँ कहाँ हुनुहुन्थ्यो त? उहाँले कानुनी उपचार किन खोज्नु भएन? यो एक महिनापछि उहाँलाई कुन चाहिँ अमुक चिजले उहाँलाई बाध्य बनायो कि उहाँ कानुनी उपचार खोज्न आइपुग्नुभयो? उहाँहरूको बिचमा के कुरा मिलेन र आउनुभयो त? त्यसैले गर्दाखेरि अब तपाईँको प्रश्नले भन्दाखेरि विश्व हिन्दू युवा सङ्घ वा विश्व हिन्दू महासङ्घ हामी चुप लागेर बसेका होइनौँ। हामीले प्रश्न के हो भने हामीले भित्रभित्रका कुराहरू होइन, विकृति आयो भने विसङ्गति औँला उठाउँछौँ। जसरी अघोरी बाबाको विषयमा पनि हामीले प्रश्न उठायौँ, अघोरी बाबा थिएनन् होइनन् भनेर हामीले भन्यौँ। आखिर पछिल्लोचोटिको घटनाक्रमले त्यो कुरालाई प्रुभ गर्दै गयो। अर्को कुरा तपाईँलाई जबसम्म मैले अघि कुरा गर्नुभयो, तपाईँले केही माताले 1500को टिकट लिएका कुराहरू पनि हामीले नै खबरदारी गरेका हौँ। कोही महाराजहरूले आफूलाई बसेर म ठुलो उपाधिको महाराज हुँ भनेर टिकट लगाएर जसरी क्रम बनेको छ त्यसको पनि अन्त्य हुनुपर्छ भनेर हामीले आवाज उठाएका हौँ। त्यसमाथि बाहेक अरू कुनैले आफूलाई भगवान मानेर 1000 रुपियाँ टिकट लिएर पछाडि ब्याक साइडबाट गरिएको क्रमको हामीले विरोध गरेकै हौँ। हामी कुनै पनि सन्त मन्त साधु इत्यादि आदि कसैले पक्ष वा विपक्षमा छैनौँ। यो सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने वा हिन्दू अधिराज्य पुनर्स्थापना गरेको यो महान उद्देश्यमा बाधक बनेको चाहिँ हामीसँग भित्र भएका यो गुरु सन्त मन्त फटाहरूको एउटा जमात छ, जसले धर्मको नाममा होइन।
यी जमातहरूलाई कसरी निमिट्याउन पार?
तपाईँ हामी उजागर गर्छौँ, तपाईँहरूको सञ्चार माध्यमले हामीलाई जसरी साथ दिइरहनु भएको छ, हामी एकपछि अर्को गर्दै उजागर गर्दै जान्छौँ। हामीले यी भित्रका विसङ्गतिलाई अन्त्य गराएनौँ भने हामी बाहिरका कसैसँग लड्न सक्दैनौँ। यी भित्रको विसङ्गति गराउनका लागि तपाईँहरूले पनि हामीलाई साथ दिनुपर्छ। र यहाँनिर तपाईँले अघि जसमा प्रश्न गर्नुभयो, हामीले चर्चित व्यक्तित्वहरूलाई हामीले ढाड सेकाएका छौँ। हामीले कानुनी प्रश्न मात्र होइन, सामाजिक रूपमा दण्डनीय बनाएका छौँ। धेरै मान्छेका ओठमुख सुकेका छन्। एउटा ज्योतिष त एउटा खरेल थरका ज्योतिष हुनुहुन्थ्यो, यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको अपोजिट साइडमा बस्नुहुन्थ्यो। उहाँले त उहाँका गए सन्तान हुने नगए नहुने भन्ने किसिमका कुरा गर्दा हामीले रेकर्ड गरेर उहाँलाई नियन्त्रणमा लिएको गऱ्यौँ। उहाँका पछि घरमा पुग्दा तीन तीनवटा श्रीमती हुनुहुँदो रहेछ। तर उहाँको जुन अफिसमा गएर हेर्दा त उहाँसँग असङ्ख्य धेरै नेताहरूका फोटो उहाँका पुगेका घटनाहरू छन्। त्यसकारणले नेताहरूका संरक्षणमा नेताहरूले गरेका, नेताहरू गलत ठाउँमा, नेताहरू आफूलाई किन छिटो छिटो कमाएको हुन्छ, छिटो छिटो यसो सुन्ने बित्तिकै गर ओ गरेर महाराज भन्ने यी प्रविधिहरू तपाईँ सम्पूर्ण यस मैले यतिखेर तपाईँको मिडियाबाट भन्छु, नेताहरू सच्चिनुहोस्। तपाईँहरूले सही सत्य कुरा मात्र यदि साधु सन्त हुनुहुन्छ भने तिनका ठाउँमा जानुहोस्। ज्योतिष देखाउने नाममा तिनीहरूलाई यो तपाईँको फोटो बेचेर खाने प्रविधि नगराइदिनुहोस्। यति भन्न चाहन्छौँ। तपाईँहरूको कारणले गर्दा सुरक्षामा रहेका अनुसन्धान गर्न प्रभावित हुन्छन् र अरू सोझा साझा नेपालीले तपाईँहरू गएको फोटो हेरेर त्यहाँ ठगिन जान्छन्। त्यसैले पनि तपाईँहरू सचिन आग्रह छ। अरू तपाईँहरू यहाँ तपाईँको मिडिया मार्फत हामी आग्रह गर्छौँ, तपाईँहरू कहीँ कतै धर्मको नाममा यति रुपियाँ उति रुपियाँ यसो वा उसो भनेर कसैले तपाईँसँग पैसा मागेका छन् भने हामीलाई विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति वा विश्व हिन्दू महासङ्घको केन्द्रीय कार्यालय काठमाडौँ बाँसबारीमा हाम्रो कार्यालय रहेको छ, त्यहाँ आएर तपाईँहरूले सूचना दिनुभयो भने हामी धार्मिक रूपमा यो प्रश्न उठाउँछौँ, अनुसन्धान गर्न सघाउँछौँ। तपाईँ सम्पूर्ण यो मिडियाकर्मीहरूलाई पनि हाम्रो आग्रह छ। अर्को कुरा, यो जसरी अहिले युट्युबका बाबाहरू जन्मिएका छन्, यो क्रमलाई चाहिँ सञ्चार माध्यमले पनि सुधार दियोस्, किनकि यो सञ्चार माध्यमको गहन दायित्व हो। तपाईँहरूले बुझेर सोचेर मात्र कुरा गरिदिनु होला। अनि कोही मान्छेले उभिएर बसेको मैले यहाँ देखेँ, उभिएर बसेको काली माता आएको रे, अनि 23 घन्टा उभिनुहुन्छ, 1 घन्टा सुत्नुहुन्छ भन्ने जस्ता यी भ्रामक कुराहरूको पछाडि नलाग्नुहोस्। कुनै सत्यता छैन, हामीले पनि त्यसको बारेमा बुझेका छौँ, कुनै सत्यता छैन। उनी 2-4 घन्टा आउँदैछन् भनेपछि यसो खोलाको तिरमा तल बस्छन्, माथिबाट कोही नङ्ग्लो मान्छे हिँडेपछि जुर्को उठेर बस्ने क्रम हामीले पत्ता लगाएका छौँ। त्यसैले पनि यी क्रमहरूमा तपाईँहरू सम्पूर्ण सञ्चार माध्यमले हामीलाई साथमा साथ दिनुहोस्। कुनै सूचना आएमा हामीलाई जानकारी दिनुहोस्। धार्मिक विषय हाम्रो विषय हो, हामी त्यसको विषयमा सनातन विद्वत परिषद, त्यसै गरी ज्योतिष परिषद, सम्बन्धित निकायहरूसँग बसेर हामी त्यसको बारेमा निर्कुल निकाल्ने प्रयास गर्नेछौँ।
अब यो विकृति विसङ्गति धार्मिक क्षेत्रभित्रको हटाउँछु भनिरहँदा अहिले हालसालै मात्रै पशुपतिनाथको मूल मूर्तिको तस्बिर बाहिरिएको छ नि, सार्वजनिक भएको छ नि, यसलाई के हेरेर बसिरहनु भएको छ?
हेर्नुहोस्, एकदम गम्भीर विषय उठाउनु भयो। यतिखेर पशुपति क्षेत्र विकास कोषका नवनियुक्त सदस्य विश्व हिन्दू महासङ्घका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्थ्यो अर्जुन प्रसाद बास्तोला, जहाँ हामीलाई आफूलाई राजगुरु भनेर भारतको विभिन्न ठाउँहरूमा भन्नुभयो भन्ने सूचना हामीले पायौँ र उहाँ राजगुरु हुनुहुन्न थियो। त्यसैले हामीले विश्व हिन्दू महासङ्घबाट उहाँलाई हटाएपछि उहाँ अहिले हालसालै मात्र पशुपति क्षेत्र विकास कोषको उहाँ सदस्यको रूपमा आउनुभएको थियो। उहाँले पशुपतिनाथको मूल मूर्तिको फोटो र पशुपतिभित्रका मूल मूल ठाउँका फोटोहरू बाहिर सार्वजनिक गर्नुभयो हिजो। र अर्को यो बिचमा मैले यहाँ जोड्न चाहेँ, जगन्नाथपुरीको एउटा मूर्ति स्थापना पशुपतिनाथको बैरा महादेवसँगै राख्ने भन्ने जुन किसिमको तयारी हुन थाल्यो त्यसको हामीले विरोध गऱ्यौँ र विरोध यतिसम्मको विरोध भयो, हामीले साँझको 5:30 बजेपछि सूचना पाउने बित्तिकै हामीले पशुपति क्षेत्र विकासलाई खबरदारी भन्यौँ, यदि यो तपाईँको अहिले अन्तर्वार्ताको आइतबारको दिन हामीले यदि त्यो कुरा निर्कुल नभएको भए आज 10 बजेदेखि पशुपति क्षेत्र विकास कोषमा हामी ताला लाउँछौँ भनेर हामीले त्यो कुरा उठाइसकेपछि पशुपति क्षेत्र विकास कोषले साँझ राति अबेर गरेर 8 बजे पछाडि पशुपति क्षेत्र विकास कोष आफ्नो निर्णयबाट पछाडि हट्यो र त्यहाँ मूर्ति स्थापना हुन नदिने भन्ने कुरा आयो। र अर्को कुरा यहाँसँग यही बिचमा जोडौँ। पशुपति क्षेत्र विकास कोषलाई हाम्रो आग्रह छ, पशुपति क्षेत्र विकास कोष मागी खाने भाँडो होइन। पशुपतिको संरक्षण र सम्वर्धन गर्न सक्दैन भने पशुपति विकास कोषको औचित्य छैन। योभन्दा अगाडि पनि पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवको राजीनामा हामीले मागेका थियौँ, झन् यो घटनाले झन् माग्नुपर्ने भयो। र अर्को कुरा, जहाँसम्म अर्जुन बास्तोला भन्ने आफूलाई वास्तुविद भन्न रुचाउने मान्छेले पशुपति यो विश्व सम्पदा हो र हामी सम्पूर्ण हिन्दूहरूका धरोहर अनि हामी सबैको आस्था र विश्वासमाथि अर्को मूर्ति स्थापना गर्ने र उहाँले व्यापार गर्ने मनसायुक्त ढङ्गले आउनुभएको भए खबरदार उहाँमाथि अनुसन्धान हुनुपर्छ, कारवाही हुनुपर्छ। यसको जोरदार रूपमा हामीले माग गर्छौँ र यो विषयलाई लिएर हामीले नेपाल सरकारलाई ध्यान आकृष्ट गर्दैछौँ र यो विषय चाहिँ गम्भीर विषय हो र यसरी मूर्ति स्थापना गर्ने र पशुपतिका फोटोहरू जिम्मेवार मान्छेबाट बाहिर आउनु भनेको तपाईँ सम्पूर्ण मिडियाले यो विषयमा गम्भीर भएर जुन आवाज उठाइदिनु भएको छ, अझ गम्भीर अनुसन्धान गर्न सहयोग पुर्याइदिनुहोस्। धन्यवाद।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।